नमस्ते, welcome back to my channel and सबैलाई म ह्याप्पी इन्डिपेन्डेन्स डे भन्न चाहन्छु होइन। अन्त
Happy Independence Day.
आजको मेरो भ्लग नै रहेको छ इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्दैछौँ हाम्रो गाउँमा। अन्त हामी चाहिँ गाउँै गएको, हाम्रो गाउँ हाम्रो घरदेखिको चाहिँ अलिकति परनिर चाहिँ इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्दैछौँ हामीले। सो हामी चाहिँ त्यहीँ गएको, तपाईँहरूलाई देखाउने छु है। यो पेन्डेमिकको टाइममा हामीले चाहिँ अब टाढो गएर या कलेजहरू स्कुलहरूबाट मनाउनु पाएनौँ र चाहिँ हामीले गाउँमा नै मनाएको हो। सो तपाईँहरूलाई देखाउने छु है हाम्रो गाउँ, हेर्नुहोस् होला।
Independence Day.
मुख लरबरेको हाम्रो। हामी चाहिँ आइपुग्यौँ गाउँ। यहाँ माथि चाहिँ हामीले अब यहाँ फ्ल्याग होस्ट गर्न आँटेको छौँ हो। आइसला सबैजना यहाँ आएछ नि त। आन्छु के हान्छौँ देखेछ भाइलाई। आइसला आरबी ह्याप्पी इन्डिपेन्डेन्स डे, इन्डिपेन्डेन्स डे भन्।
भाइ पनि भन्यो ह्याप्पी इन्डिपेन्डेन्स डे भन्यो।
त भन्। लु आइसला भाइ तँलाई छोडिदेऊ न भाइलाई, भाइलाई
भन्नु भन्नु छिटो।
यता। आरबी ह्याप्पी इन्डिपेन्डेन्स डे भन छिटो।
आरबी आऊ।
I love you भनिदियो सबैलाई। नमस्ते भनिदेऊ। Good morning. लु जाउँ। घर चाहिँ यस्तै छ। हाम्रो सानो बहिनी दिदी यता चाहिँ
ह्याप्पी इन्डिपेन्डेन्स डे सबैजनालाई।
सबैजनालाई। हाम्रो यता काका काका
ए आउँदैन अघिको जग्गामा। लु यस्तो यस गर्दै भाइ, आए यस गर्दै। यता हेर न, यहाँ मलाई हेर। यस गर। यता हेर न। भाइ भाइ भाइ।
तपाईँहरूलाई म माथि लाने छु। माथि यहाँ हुँदैछ प्रिपेयर बडा यस यता हाम्रो दादा।
आयन्स यता हेर नानी।
हाम्रो हिरोको एन्ट्री भर्खर हुँदो रहेछ नि त, चेयर बोकेर दुईवटा दुईवटा चेयर बोकेर। लु
Happy
independence day लजाउँदैछ। लु भन्
Happy Independence Day.
सबैजना। हाम्रो आमैले चाहिँ के गर्नुहुँदैछ यहाँनिर? के गर्नुभएको हाम्रो आमैले?
भाँडा कोनेको नि हौ।
के भयो अरे म? And what is the name? अन्सु हेर्नु न फेरि। यहाँ चाहिँ मेरो ठुलो बाबा हुनुहुन्छ।
Happy Independence Day.
दामी। फ्ल्याग होस्टको लागि रेडी हुँदैछ। हामीलाई त वेदरले साथ नदिला जस्तै पो भइसक्यो त यहाँ त वेदर। हाई हाई शुभेच्छा।
कलर है बङ्गाला।
कलर आउँदैछ।
छिटो कलर खान्छ यसको त।
Happy Independence Day to all.
घिमिरेज्यू जहाँ कहीँ पनि हुनुहुन्छ, चाँडै यस
भाउजू
हामी अनुरोध गर्दछौँ।
बडी हाई भन्नु।
धन्यवाद।
Happy Independence Day.
Happy Independence Day to
के छ दिदी? सरले पनि साथ नदिला जस्तो भयो त है।
Happy Independence Day.
लजाउँदो पो रहेछ।
मार्छ निकाल्नु न एक।
लु आउनु बडी पनि। भाउजू
कार्यक्रम सञ्चालक म दिवस लोहार। हामीले यस वर्ष 15 अगस्त 2021 सालको 75औं स्वतन्त्रता दिवस हामी ग्राम सुधार समितिको तर्फबाट देशलाई सम्मान स्वरूप
बाटो नै भयो खै नानीलाई।
जनाउन गइरहेछौँ, मनाउन गइरहेछौँ। यसर्थ कार्यक्रमलाई म अगाडि बढाउँदै यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति, औपचारिक बनाउनको निमित्त म हाम्रो गाउँ समाजकै आदरणीय व्यक्तित्व श्रीमती सुधा घिमिरेज्यूलाई म हार्दिक अनुरोध टक्राउँदछु। अनि बहिनी रितिका सिन्चुरीलाई मैले अगाडि आएर यहाँ खदा अर्पण गरिदिन भनी म हार्दिक अनुरोध टक्राउँदछु। श्रीमान मेरो आदरणीय दाजु शरण सिन्चुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध टक्राउँदछु। यसै क्रममा आजको दिवसको आजको छोटो मितिको अतिथि, प्रमुख अतिथिको भार सम्हालिदिनको निमित्त म हाम्रो आदरणीय समाज तारा घिमिरेज्यूलाई म हार्दिक अनुरोध टक्राउँदछु। जसो समाज लगायत सबै सबै मैले अलिकति यस नामलाई अलिकति विश्लेषण गर्दा हाम्रो हात समाएर गाली गर्दै जय। यसै क्रममा हाम्रो बहिनीलाई म खदा लाएर उहाँलाई सम्मान जनाउनको निम्ति मैले अनुरोध टक्राएँ। र यसै क्रममा हाम्रो गाउँ समाजको समाजसेवी अनि आदरणीय व्यक्तित्ववर्ग श्रीमान सीके सिन्चुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध टक्राउँदछु। क्रमलाई जोड्दै म हाम्रो समाज अनि गाउँकै आदरणीय व्यक्तित्व साथै मेरो आदरणीय आमै मणिकला घिमिरेज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुहुन्छ भनी म हाम्रो दाजु, हाम्रो भूपेन राई दाजुलाई पनि आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध टक्राउँदछु। यथास्थानमै हामीलाई अलिकति ठाउँ, समय अनि चेयरहरूको अलिकति असुविस्ता भएको कारण म संयोजक आदरणीय बडा कुमार खातीज्यूलाई पनि खदा लाएर सम्मान जनाउनको निमित्त म अनि यसै क्रमलाई फेरि अन्तिम आसन ग्रहणको पनि मैले अलिकति भूमिका बाँड्न चाहे। हाम्रो आदरणीय आमै, यस समाज अनि गाउँको आदरणीय व्यक्तित्व भनिन्छ उहाँलाई पनि, हाम्रो आदरणीय आमै जानुका बराइलीज्यू, जसले अलिकति उहाँको नाम विश्लेषण गर्न चाहे, जसले यस हामीलाई, हामी जहाँ बसिरहेका छौँ यस ठाउँलाई आगामी दिनमा हाम्रो ग्राम सुधार समिति यस समाजलाई समाज भवन निर्माण हेतु यस जमिनलाई उहाँले हाम्रो स्वर्गीय दाजु रोशन बराइलीको नाममा समाज भवन निर्माण गरिदिया जाओस् भनेर उहाँले सम्पूर्ण समाजको अगाडि वचनबद्ध गरिदिनु भएको छ। यसको लागि पनि हामी हृदयबाट धन्यवाद दिँदै उहाँलाई हामी आसन ग्रहण गराउँदै सम्मान दिन चाहन्छौँ। र मणिकला घिमिरेज्यू अनि जानुका बराइली हाम्रो आदरणीय आमाहरूलाई अगाडि आएर दीप प्रज्वलन गरिदिनु। जसको विभिन्न विभिन्न एकदमै वरिष्ठ सञ्चालककै तर्फबाट फेरि पनि म सम्पूर्ण हाम्रो गाउँ समाज प्रतिनिधि लगायत सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई म यसलाई राष्ट्रिय झन्डा उत्तोलन गर्ने हामी काम गर्नेछौँ। यस पश्चात हामी राष्ट्रिय गान गाउनेछौँ। सबैले आफ्नो छातीमा हात राखेर देशलाई सम्झेर हामी राष्ट्रगान गाउनेछौँ। दिनहरू दिएर यहाँसम्म सम्मान स्वरूप उत्तोलन गर्नेछौँ भन्दै राष्ट्रगानमा हामी छातीमा हात राखेर राष्ट्रगान गाउनेछौँ।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
वन्दे मातरम्। वन्दे मातरम्। वन्दे मातरम्। वन्दे मातरम्। जय हिन्द। जय हिन्द। जय भारत माता की जय।
मेरा सम्पूर्ण ग्रामवासी, मेरा सम्पूर्ण भारतको नागरिकहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। पनि छैन है। र आज हामी यो जुन अलिकति झन्डाको विषयमा भन्छु है, हाम्रो राष्ट्रिय झन्डा यो हाम्रो राष्ट्रिय झन्डा सायद नानीहरूलाई थाहा छ होला। हाम्रो राष्ट्रिय झन्डामा कतिवटा कलरहरू छन्? राष्ट्र फ्ल्यागमा तिनवटा। त्यो टप झन्डाको टप पनि स्याफ्रन भन्नुपर्छ है। बिचमा चाहिँ कुन चाहिँ कलर? White colour. र लास्टमा कुन चाहिँ कलर छ? ग्रिन। अब यो स्याफ्रन, व्हाइट अनि ग्रिन कलरले बनिएको हाम्रो तिरङ्गा छ र यसको बिचमा के छ? चक्र छ हैन। त्यो चक्रलाई के भन्छ?
अशोक चक्र।
अशोक चक्र। अब यो तीनवटा कलरको पनि आफ्नो आफ्नो महत्त्व छ हैन। यो टपको स्याफ्रन कलरले के इन्डिकेट गर्छ, के बुझाउँछ भन्नु त? यो अब नानीहरूले मात्र होइन, सबै अब नागरिकहरूले अब जानिरहेको हुनु पर्यो होइन। हाम्रो तीनवटा कलर हुन्छ, तीनवटा रङले बनिएको छ र त्यो तीनवटा रङहरूको औचित्य के छ? नानीहरूले त स्कुलमा पढेको हुन्छ। त्यो स्याफ्रन कलरले के इन्डिकेट गर्छ भन त? साहस, बलिदानको प्रतीक हो, बुझ्यो त? साहस, बलिदानको प्रतीक यो गेरुवा रङको छ। यसले चाहिँ हाम्रो साहस, बलिदानको प्रतीक मानिन्छ। अनि बिचमा जुन चाहिँ सेतो झन्डा, सेतो कलर छ, सेतो रङ छ, त्यसले चाहिँ के बुझाउँछ? शान्ति, बुझ्यो त? शान्ति, समृद्धि बुझाउँछ। अनि तल थर्डमा जुन चाहिँ कलर छ, कुन चाहिँ कलर छ? Green colour. Green कलरले चाहिँ के बुझाउँछ? हरियो कलरले देशको विकास, सम्पन्नता, देशको के बुझाउँछ अरे? विकास, सम्पन्नता। र यो तीनवटा कलरहरूको यस्तो खालको आफ्नो आफ्नो औचित्य हुन्छ। र अब बिचमा छ, बिचमा के छ? झन्डाको बिचमा के छ? अशोक चक्र। अशोक चक्रले चाहिँ के बुझाउँछ? धर्मको प्रतीक, बुझ्यौ त? अब हाम्रो देशमा धेरै धेरै धर्महरू छ हैन, त्यो सबै धर्महरूको चाहिँ प्रतीक बुझाउँछ त्यो अशोक चक्रले। अनि फेरि त्यो अशोक चक्रको त्यो रिङहरू छ, छ कि छैन? कतिवटा रिङ छ? 24वटा रिङहरू छ नि हैन। त्यो 24वटा रिङको पनि आफ्नो उयो छ, इन्डिकेसन छ। त्यो रिङले चाहिँ के बुझाउँछ? कतिवटा रिङहरू छ त्यो अशोक चक्रमा? 24वटा हैन। 24वटा चक्रले चाहिँ के बुझाउँछ? समयको प्रतीक, समय, बुझ्यौ त? 24 घन्टा बुझाउँछ। समय चाहिँ के भइरहन्छ? निरन्तर चलिरहनुपर्छ र समय अनुसार हाम्रो देश पनि निरन्तर चलिरहनु पर्छ। र यो हाम्रो राष्ट्रिय झन्डामा यो विशेषता छ। तीनवटा कलरको आफ्नो आफ्नो विशेषता छ अनि अशोक चक्रको आफ्नै विशेषता छ। र यो कुरा हाम्रो नानीहरूले बुझिरहेको हुनुपर्छ। स्कुलमा पनि पढाइन्छ यो है, तर पनि कतिजनालाई अब बिर्सिरहेको हुन्छ। र अलिकति मैले यो विषयमा भने र यो आजको यो कार्यक्रम हाम्रो ग्राम सुधार समितिको यहाँ भाइहरूको प्रयासमा भएको हुनाले एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज उपस्थित हुनुभएका सम्पूर्ण ग्रामवासीहरूलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिँदै मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
लागि धन्यवाद दिन चाहन्छु। र यसरी नै अबको क्रममा हाम्रो यस राष्ट्रिय स्वतन्त्रता दिवसलाई, स्वतन्त्रता दिवस समारोहलाई को विषयमा दुई चार शब्द राखिदिनको निमित्त हाम्रो आजको अतिथि श्रीमान हाम्रो आदरणीय काका तारा घिमिरेज्यूलाई अगाडि आएर यस कार्यक्रमको बारेमा दुई चार शब्द राखिदिनको निमित्त म हार्दिक अनुरोध टक्राउँदछु। धन्यवाद।
सम्पूर्ण आजका यस 75औं स्वतन्त्र दिवस समारोहका भाग लिनुहुने हाम्रा सम्पूर्ण ग्राम सुधार समितिका सदस्यगण लगायत यसै सङ्घका सभाध्यक्ष श्रीमती सुधा घिमिरेको अनुमति लिँदै अनि हाम्रा अग्रजहरू यहाँ जो हुनुहुन्छ उहाँहरूको अनुमति लिँदै अनि विशेष आजको उपस्थितिमा यसमा सुन्न सुगन्ध थपिदिनु हुने हाम्रा आदरणीय भाइ फगडी उच्चतर माध्यमिक विद्यालयका शिक्षक उहाँलाई सम्बोधनमा राख्दै, यसरी नै ग्राम सुधार समितिका सचिव महोदय अनि सम्पूर्ण सदस्यगणलाई यो 75औं स्वतन्त्र दिवस समारोहको यो म हार्दिक शुभकामना तपाईँहरूलाई व्यक्त गर्दछु। हुन त यो जुन स्वतन्त्रता हामीले पायौँ, आज हामी खुसी छौँ, आज हामी आनन्दित छौँ, आज हामी जे पनि गर्न सक्छौँ, जतै पनि हिँड्न सक्छौँ, जे पनि हामीले चाहेको कुरो गर्न सक्छौँ। तर जुन बेला हामी ब्रिटिसको शासनमा, जुन बेला त्यो अधीनमा थियौँ हामी, तर त्यो भोग्ने दिनहरू जो हाम्रो अग्रजहरूले भोगेर आएका छन्। आज हामीमा यति साह्रो स्वतन्त्र भयौँ, हामी आफ्नो आमा र बाउलाई नटेर्ने भएको छौँ। अहिले स्वतन्त्रले त्यो पनि हामीलाई एउटा कमजोरी दियो, आफ्नो आमा बाउलाई हामीले चिन्न छोडेको छौँ। यो दुःखलाग्दो कुरो छ। जुन बेला यो ढाकाको टोपी लाएर हिँड्नु पाइँदैन थियो, खुट्टामा चप्पी लाएर हिँड्नु पाइँदैन थियो, राम्रो सिलाएको लुगा लाउनु पाइँदैन थियो, त्यो दिनलाई, त्यो समयलाई, त्यो जुन शासन व्यवस्थालाई त्यो स्वतन्त्र गर्नको निम्ति हाम्रा ती पुर्खाहरूले, हाम्रा ती बाजे बोजूहरूले चाहिँ कति मेहनत गरे, कति त्याग गरे होला नि त। आज हामी त्यो दिनलाई भुल्यौँ, हामीले त्यो पीर मार्कालाई आज हामीले भुल्यौँ, त्यो जुन शासनको त्यो आज सबै भुलेर गयौँ हामी। आज हामीले स्वतन्त्रदेखि माथि नि स्वतन्त्र भएर चाहिँ आफ्नोपन भुलिँदै जाँदैछौँ। योग्यता हामी छौँ, योग्यता पनि छ हाम्रोमा, तर त्यो कुरोलाई हामीले काममा लाउन सकेका छैनौँ। आज मिनिमम घरमा माध्यमिक दिने, आइसिएससी दिने नानीहरू प्रत्येक घरमा छन्, तर त्यो शिक्षाको सदुपयोग भएको छैन। आज दुरुपयोग छ शिक्षाको। यो कुरो अलिक ध्यान लगाएर सुन्नुपर्छ नानीहरूले। आज
हाम्रो समाजलाई नाम राखौँ न भनेर।
1945 सालमा यो स्वतन्त्रता दिवस घोषणा भएको हो, किनभने त्यसभन्दा अगाडि हामी एउटा ब्रिटिसको अधीनमा बसेका थियौँ र ती वीर वीराङ्गना भगत सिंह, लाला लजपत राय, बाल गङ्गाधर तिलक यस्ता व्यक्तिहरूको साथमा हाम्रो देश स्वतन्त्र हुनमा सक्षम बनेको हो। र दुई प्रकारले सक्षम भएको थियो, एक हो हिंसा र अर्को हो अहिंसा। महात्मा गान्धी, मभन्दा अघिल्लो वक्ताले भन्नुहुँदै थियो, महात्मा गान्धीलाई हामी राष्ट्रपिता भनिन्छ, किनभने उहाँले हिंसाको बाटो लिनुभएको थिएन, उहाँले अहिंसाको बाटो लिनुभएको थियो। एउटा गालामा थप्पड हाने पनि अर्को गालामा फेरि थाप्नु भनेर उहाँको एउटा सिद्धान्त भएर उहाँले अहिंसापट्टि एउटा देशलाई स्वतन्त्रता गराउनुको उहाँको एउटा ठुलो भूमिका र आजसम्म हामी बापुजी भनेर चिनिन्छ र महात्मा गान्धीको पुरा नाम मोहनदास करमचन्द गान्धी हो। 2021को दिन, लास्ट इयर पनि हामीले यहाँ 2020मा कोभिडकै टाइममा पनि यहाँ स्वतन्त्र दिवस मनाएका थियौँ र यो साल पनि मनाउनु पाउँदाखेरि हाम्रो ग्राम सुधार समिति साथै ग्रामवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भन्दै मेरो सानो वक्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।
परेर बिजोग भयो हाम्रो चाहिँ र सबैजना तल झर्नुहुँदैछ। अब तलबाट चाहिँ यहाँनिर बस्ने छौँ हामी सबैजना। सबैजना हामी यहाँ भेला भयौँ। छिल्ला र बिल्ला भयो। भाइ, पानी पर्यो। कसलाई लगिदिएको अरे? आमालाई लगिदिएको प्याकेट लन्च। खोइ हेरौँ, आमामा हात त तिमी। आम्मै नि, समोसा मिठी खाएछ, मम्मीलाई राखिदिएको अरे। मम्मीको प्यारो छोरी, तिमीले चाहिँ के लगिदेऊ मम्मीलाई? भक्कु लगिदेऊ दिविसाले? हाँ? तिमी पनि खान्छौ? तैँले के लगिदिस् मम्मीलाई? के पनि लगिदिनस् मम्मीलाई? तैँले खाइस् डल्ले? ए, बिस्किट त लगिदिएछ, बिस्किट र यत्रोबाट पापड लगिदिएछ समोसाको। सरी गाइज, मैले अब आधी भ्लग बनाउनु सकिनँ पानी परेको कारणले गर्दा। अन्त मैले कम्ती बनाएको छु, तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर होइन। अन्त thank you for watching my video यति भन्न चाहन्छु होइन। Please do like, share, comment and subscribe my channel. फेरि नेक्स्ट भ्लग लिएर म छिट्टै आउनेछु है। Till then,
Bye bye.
Please do like, share, comment and subscribe.